नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक कमर्सियल घर लिएर आएको छु भने काठमाडौँ कागेश्वरी मनोहरा मुलपानीमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने राम्रो कलर डिजाइनहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने मुनि यहाँले दुईवटा सटर पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको सम्पूर्ण रुमहरू हामी देखाउनेछौँ। आउनुहोस् अब भित्र हेरौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने उतापट्टि यहाँहरूले दुईवटा सटर पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले बाइकहरू उतापट्टि राख्न सक्नुहुनेछ भने पार्किङ स्पेसमा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले सानो गाडी मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की रहेको छ। यो मुनि यहाँहरूले दुईवटा सटर, दुईवटा रुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। भर्याङमा पनि राम्रो खालको ग्रेनाइट लगाएर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने आउनुहोस् भित्र हेरौँ। यो ढोका पनि राम्रो खालको काठको बलियो खालको बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ। माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले green colour, blue colour plus यहाँहरूले एक साइडमा 3D painting गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने प्यान युज गरेर धाराको सामानहरू राम्रो कम्पनीको प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ आकाश कलर लगाएर कर्नस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने लाइट अरेन्ज कलर लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने जाली खापाहरू पनि लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने किचन सेलपमा यहाँहरूले मुनि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। किचन सेलपमा चाहिँ राम्रो खालको ग्रिनेट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि चाहिँ र्याकहरू बनेको छैन। करेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले सेम लाइट अरेन्ज कलर लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने जाली खापा प्लस सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको मुलपानीकै सस्तो कमर्सियल घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। तलदेखि माथिसम्म नै यहाँहरूले भर्याङमा राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि रेलिङ स्टिलको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो बाहिरपट्टि चाहिँ कौसी रहेको छ भने आउनुहोस् भित्र रुमहरूको दृश्य हेरौँ। ढोका काठको राम्रो खालको बलियो खालको बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले मुनिको जस्तै सेम लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले green colour plus blue colour light orange कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। मुनि यहाँहरूले फ्यान युज गरेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलपमा पनि राम्रो खालको ग्रिन टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। पूर्वपट्टि फर्काएर यहाँहरूले चिम्नी राखेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर यहाँले र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँ भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। मुनि पनि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने कलरमा सेम प्रत्येक रुममा लाइट अरेन्ज कलर लगाएको पाउन सक्नुहुनेछ भने करस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। सानो फ्यामिली छ भने यो माथि टप फ्लोर आफू युज गरेर दुई फ्ल्याट मजाले भाडामा दिन सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले मुनिको जस्तै फरक नै पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले करेस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले लाइट अरेन्ज कलर, एक साइडमा यहाँले ब्लू कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट बाहिरपट्टि बार्ताले निस्किनको लागि यहाँले एउटा ढोका राखेको पाउन सक्नुहुनेछ। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुम पनि यहाँले फराकिलो नै पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँले कौसी पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ यहाँले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने माथि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की प्लस यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ भने हाइटमा सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा मुल्पनी चोक नजिकै रहेको छ भने साढे दुई तले कमर्सियल घर रहेको छ। यो घरमा यहाँले दुईवटा सटर 9वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। ठुलो फ्यामिली छ भने यहाँहरूले दुई फ्ल्याट आफू युज गरेर एक फ्ल्याट भाडामा दिन सक्नुहुनेछ। पश्चिमी मोडा गरेको 22 फिटे पिच बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने व्यापार व्यवसाय मजाले चल्ने ठाउँमा रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 25 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। यदि तपाईँहरू काठमाडौँ मुलपानीतिर कमर्सियल सस्तो घरको खोजीमा हुनुहुन्छ भने यो वरिपरि चलेकै भाउभन्दा निकै नै सस्तो भाउमा यो घर बिक्रीमा आएको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।